नमस्कार सबैजनालाई, यहाँलाई स्वागत छ हाम्रो च्यानल नेपाली सेयर मार्केटमा। 6 महिनाको लामो प्रतीक्षापछि फाइनल्ली सेबोनले आइपिओ निष्कासनको अनुमति दिएको छ र यसपछि अरू पनि कम्पनीहरूको आइपिओ आउने क्रम बढ्ने नै छ। र आज म हजुरहरूलाई रिलायन्स स्पाइनिङ मिलको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। र त्योभन्दा अघि हाम्रो च्यानल नेपाली सेयर मार्केटलाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। ल सुरु गरौँ। सन् 1994मा स्थापना भएको पब्लिक लिमिटेड कम्पनी हो र यो नेपालको सबैभन्दा ठुलो स्पाइनिङ मिल हो। यसका दुईवटा कारखाना रहेको छन्, युनिट ए खनार सुनसरीमा र युनिट बी दोहबी सुनसरी नेपालमा रहेको छ। रिलायन्स स्पाइनिङ एलएमडब्लु, सलाफोस, साभियो, रिटायर, सौर्य, विजय लक्ष्मी, पियर्स, माइलोन, मुराता र आरिधारा टेक्सटोल जस्ता विश्व प्रसिद्ध टेक्सटाइल मेसिनरी निर्माताहरूबाट रिङ फ्रेम र भोर्टेक्स मेसिनरीहरूको उच्च टेकको स्पाइनिङ प्लान्ट। यो एक व्यावसायिक रूपमा व्यवस्थित, प्राविधिक रूपमा उन्नत स्पाइनिङ मिल हो, जसले अन्तर्राष्ट्रिय गुणस्तरको पोलिस्टर, विस्कोस र एक्रिलिक कपास र तिनीहरूका ग्रे रङ, मेलान्ज यान र डिटिवाई यानमा विभिन्न मिश्रणहरू उत्पादन गर्दछ। रिलायन्स स्पाइनिङसँग 1300 महिला सहित 4000 भन्दा बढी व्यक्तिको कार्यबल छ, जसले यसलाई नेपालको सबैभन्दा ठुलो रोजगारदाता र वार्षिक 50 मिलियन अमेरिकन डलर भन्दा बढीको निर्यातको साथ नेपालको सबैभन्दा ठुलो निर्यातक कम्पनी बनाउँछ। ल अब भन्न गइरहेको छु यसको आइपिओको डिटेलको बारेमा। यसको नम्बर अफ सेयरमा रहेको छ 11,55,960 युनिट र यो म्यानुफ्याक्चरिङ सेक्टरमा पर्छ र यसमा मिनिमम एप्लाई 50 युनिट गर्नुपर्नेछ र यसको ओपनिङ र क्लोजिङ डेट अहिले भएको छैन, फिक्स भएपछि हामी हजुरहरूलाई जानकारी गर्नेछौँ। र यसको इस्यु म्यानेजरमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यस आइपिओको पर युनिट प्राइस 820.80 रहेको छ। यो नेपालको इतिहासकै सबैभन्दा महँगो आइपिओ रहेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र आगामी दिनहरू यस्तै यस्तै भिडियो हेर्न चाहेमा हाम्रो च्यानल नेपाली सेयर मार्केटलाई सब्सक्राइब गर्नुहोला र हजुरहरूलाई सेयर बजार सम्बन्धी कुनै पनि जानकारी चाहेमा हामीलाई फेसबुक र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। धन्यवाद।